सबै जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गीचङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार दृढ सङ्कल्प छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणका कारण सङ्गीत नाट्य क्षेत्रले गएको 2 वर्ष निकै जटिल परिस्थितिको सामना गर्नु परेको छ। सङ्गीत नाट्य विधाका क्रियाकलापहरू स्वमा हुने र दर्शक श्रोताहरूको जमघट बीच आयोजना हुनुपर्ने हुँदा कोरोना कालमा यस प्रतिष्ठानलाई साङ्गीतिक सङ्गीत तथा नाट्य प्रवर्धन सम्बन्धी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न ठुलो कठिनाई झेल्नु परेको थियो। यसका बावजुद परिस्थिति अनुरूप शिल्पशैली प्रविधिहरू अपनाएर यस प्रतिष्ठानले भर्चुअल माध्यमबाट भए पनि कोरोना कालमा समेत साङ्गीतिक र नाट्य क्षेत्रको उन्नयन, सम्वर्धन, विशिष्ट साधकहरूको चयन गरी उहाँहरूलाई वर्षेनी राष्ट्रिय प्रज्ञा पुरस्कारबाट सम्मानित गर्ने प्रशंसनीय कार्य समेत गर्न सकेकोमा यस निम्ति प्रतिष्ठान परिवार र सम्बद्ध कलाकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रदर्शनमूलक गतिविधिहरूका साथै सङ्गीत नाट्य क्षेत्रको संरक्षण तथा सम्वर्धनमा दिगो प्रभाव पार्ने खालका अनुसन्धान, अभिलेखकरण, प्रशिक्षण र पूर्वाधारहरूको क्षेत्रमा काम गर्दै प्रज्ञा प्रतिष्ठान पूर्वमा ओखलढुङ्गाको वालुङ समुदायदेखि पश्चिम दार्चुलाको सौका समुदायसम्म पुगेको थाहा पाउँदा मलाई थप सन्तोषको विषय भएको छ। प्रतिष्ठानले विभिन्न नेपाली लोकबाजा तथा लोकनृत्यको पहिचान र प्रशिक्षण, नाट्य प्रविधिको क्षेत्रमा विशेष प्रशिक्षण, बाल नाट्य महोत्सव, लोकोन्मुख साङ्गीतिक परम्पराको संरक्षणलाई एक प्रदेश एक परम्परा आदि कार्यक्रमहरूको आयोजना गरी देशको विभिन्न भूगोल समुदायसम्म आफूलाई पुर्याएको छ। यस क्षेत्रबाट राज्यको सांस्कृतिक विविधताको संरक्षण सँगसँगै राष्ट्रिय एकताको सूत्रलाई थप बलियो बनाउन मद्दत पुग्नेछ।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो 12औं प्रज्ञा सभाको सुअवसरमा उपस्थित सम्पूर्ण स्रष्टाहरूका सृजनशीलतालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कोरोना 19 को विश्वव्यापी महामारीले हाम्रो देशमा पनि निकै नोक्सानी पुर्यायो। राष्ट्रका अन्य क्षेत्र जस्तै सङ्गीत तथा नाट्य क्षेत्रका कैयौँ प्रतिभाहरूलाई हामीबाट सधैँका लागि खोसेर लग्यो। दिवंगत प्रतिभाहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूमा श्रद्धा सम्मान अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। महामारीको कठिन समयमा पनि यस प्रतिष्ठानले वैकल्पिक उपाय भर्चुअल माध्यम अपनाएर आफ्ना गतिविधिहरूलाई समुदायबीच पुर्याउने र विपदलाई धैर्यतापूर्वक सामना गर्न सिकाउने अनि अघि बढ्न प्रेरित गर्ने जुन प्रयास गरेको छ, ज्यादै सराहनीय छ। वास्तवमा सच्चा कलाले मानिसलाई बाँच्न सिकाउँछ। हाम्रा कतिपय लोक सङ्गीत, लोकनाट्य, लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छन्। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभारा हो भने विश्वमञ्चमा हाम्रा सङ्गीत तथा नाट्यकलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। त्यसरी नै यस क्षेत्रका दीर्घ साधकहरूको सम्मानका साथै भावी पुस्ताका सहभागिता बढाउँदै लैजानु पनि उत्तिकै महत्त्वपूर्ण काम हो। देशका विभिन्न भागमा बसेर साधनारत स्रष्टाहरूको भरोसाको केन्द्र यस प्रतिष्ठानले राष्ट्रले अपेक्षा राखेको लक्ष्य प्राप्तिमा अझ सुस्पष्टका साथ आफ्नो गर्विलो यात्रामा कति विचलित नभई अघि बढिरहोस्। यस काममा प्रतिष्ठानलाई सरकारका तर्फबाट सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।